सुदीप भाइलाई लिनु आइरहेको छु कान्छालाई, सुदीप कान्छालाई। अरू चाहिँ परेछ, गणेश भाइहरू, अमृत भाइहरू, जिकेशहरू चाहिँ परेछ। अनि तल अघि दाइलाई लिनु उठाउँदै तर विशाल सरलाई पनि भेट्दै हो, त्यतादेखि नै जान आँटेको हामी। र को को जाने अहिले म सबै तपाईँलाई देखाउने छु। Thank you. ल ल छिटो गरौँ है, छिटो गरौँ। यहाँ आजको आउटफिट चाहिँ मेरो यस्तो चाहिँ। सुदीप भाइ, मेरो भ्लगमा के भन्न चाहन्छौ कि?
प्लिज हाम्रो जोजोको भ्लगमा चाहिँ सबैजनाले लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। छिटै नै युट्युबमा राम्रो हुन, सफल हुनको लागि है।
यस पानी छिटाउनु थालेछ क्या छिटो। हाम्रो यहाँ प्लान फेरि कम खत्तम हुन्छ नि फेरि। आकाशको हालत फेरि यस्तो यस्तो छ कि खत्तम भइरहेछ गाइस। हामी चाहिँ खोइ जाने भनेर प्लान बनाएको केटाहरूले हिजो बेलुका भन्दै थियो जिकेशले, अनि इमर्जेन्सी भयो क्या प्लान चाहिँ आज। र हामी चाहिँ यो सुदीप कान्छा पनि आउँदैछ। ल आमै छिटो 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 छिटो। पानी परेर बादल चाहिँ यस्तो भइरहेछ आकाश चाहिँ। आम्मा।
हामीलाई केले रोक्न सक्दैन, प्लिज।
ए ठिक छ। अब चाहिँ हामी हिँडिसकेको छौँ सुदीप भाइकोदेखि। फाइनली हामी चाहिँ विशाल सरकोमा पनि आइपुगिसक्यौँ। ए विशाल सर त रेडी भएको रहेन सर अझै। एच जिज्ञेस फेरि यता यहाँ जोन चामलिङको भाइ, जोन चामलिङको दोस्रो भाइ चाहिँ यता फेरि हो। उता हाम्रो अमृत सर हुनुहुन्छ फेरि गणेश भाइ। र हामी चाहिँ यति जान आँटेको। अब अग्नि दाइ आउँदै हुन्छ चोकदेखि हामी चाहिँ यहाँ आइस हाम्रो आगो आउँदै हुन्छ फेरि यहाँनिर। आगोको चाहिँ नयाँ बाइक हो कि। एच ल है त ल है त ल है त आएको। एच
7.5।
नयाँ बाइकै आएको त।
भर्खर हिजो मात्रै सोरुमबाट निकाल्नु भएको,
कस्तो अनुभव हुँदैछ त आगोलाई?
ठिकै छ। कहीँ नै केटा हो तिमीहरू?
हामी पर गएको हौ
नआउनुको यस्तो
घुम्न।
ठिकै छ, राम्रोसँग घुमेर आउनु होइन।
हजुर
भाइ त्यो ब्यागभित्र मेरो के के
अँ निकालेको छ डल्लै।
पानी पर्ला जस्तो छ केटा हो।
अँ पानी पर्ला जस्तो छ। ल आगो जानुहुन्छ। हो त कभी कभी।
त साला दियो दियो दियो
ल जानु भइ आएको हाम्रो आएको।
7.5।
अँ के अरे? लु विशाल सर रेडी भएर नै आइसक्यो कति छिटो। आम्मामा यति ह्यान्डसम बोय हाम्रो गणेश सर फेरि यता ह्यान्डसम अर्को दोस्रो रूप।
ह्यान्डसम
के भन्नु चाहन्छु भाइ मेरो भ्लगमा विशाल सर? ए चस्मा सस्मा लगाएर ह्यान्डसम भएर एच के भन्नु चाहन्छौ कि मेरो भ्लगमा?
भिडियो बनाउँदै जानुपर्छ। के भन्नु र, अब हामी जाँदैछौँ गौडा भन्ने ठाउँमा।
अँ
आज मौसम पनि हल्का हल्का चिसो चिसै टाइपको।
लगाइ हामी चाहिँ यहाँ आइपुगिसक्यौँ हो। यहाँ जिज्ञेस जोन चामलिङको दोस्रो रूप।
कपाल पो काट्नु पर्यो भन्दै थियो केटा। पर्दैन।
यहाँ फेरि सुदीप कान्छा यहाँ हिरो।
ए नुहाउन जानु कपाल काट्नु पर्यो तपाईँलाई।
मेरो चाहिँ यस्तो छ आजको लुक्स यहाँ विशाल सर, हाम्रो गणेश सर।
के साह्रो डबल गएछौ।
गिटारिस्ट हाम्रो मेन गिटारिस्ट भोकलिस्ट यता जोन चामलिङ फेरि विशाल सर।
मैले टावल
अहिले अब मेकअप गर्नु आँटे के लगाउने हो भाइले?
जेल जेल
जुलाइमा ह्यान्डसम हुन्छ यहाँ, बढी देखाउँदैछ अर्को जोन चामलिङले फेरि। यस्तो छ गाइस, हामी चाहिँ अब हाम्रो बिस्टहरू चाहिँ यहाँ छ, हाम्रो बिस्टहरू। अब चाहिँ हामी हिँड्यो यहाँदेखि, अब चाहिँ हिँड्यो हामी चाहिँ हाम्रो गणेश भाइहरू रेडी गर्दैछ सामानहरू। ओ जाउँ अब, जाउँ। फर्केर आऊ विश्वसरहरू आइसक्नु भयो यहाँनिर। हामी चाहिँ जाँदैछौँ अहिले हाम्रो गन्तव्यतिर हिँड्ने हामी बौद्ध मन्दिरदेखि। केटाहरू चाहिँ यहाँ दुईजना बाइक, यहाँसँग तिनवटा बाइक छ टोटल। सुदीप भाइले चाहिँ छोडेछ त्यहाँनिर फोन चस्मा सबै छोडेछ। अनि त्यस्तो छ वेदर। यहाँ चाहिँ हाम्रो केटाहरू हल्का लडेको जस्तो हुँदैछ केटाहरूले। बाटो चाहिँ यस्तो खतम रहेछ कि हो, खतम बाटो। अब केटा के भन्दैछ हो, जङ्गल चाहिँ यस्तो छ केटा, बाटो त खतमै। के निन्दा भन्छ यता, सुके निन्दा यस्तो छ। यो बगान भन्छ यतापट्टि चाहिँ बेसी बजार।
फोटो मार्न परेको।
एस जोन चामलिङ हाम्रो, जोन चामलिङ हाम्रो गणेश छ। हेलो गणेश सर, यस्तो छ। हाम्रो गिटारवाला पनि आइसक्नु भयो। अब हामी लाग्दछौँ अब। माथि यस्तो देख्नु भन टाउको देख्नु।
कता यहाँ?
फाइनल गाइस, हामी चाहिँ यहाँ खै कहाँ आइपुग्यौँ है, माथि आइपुग्यौँ। हामी चाहिँ अब एकछिन रेस्ट गरेको यहाँनिर। हामी चाहिँ कहाँ आइपुग्यौँ नि यहाँ झर्ना आएको अरे, झर्नै थाहा छैन कसलाई पनि,
त्यहीँबाट जान्छ।
झर्नै थाहा छैन यार। विशाल सर कहाँ आइपुग्यौँ यार, विशाल सर हामी कहाँ आइपुग्यो पुग्यो यार।
हामी त गोड आइपुग्यो, हेर न यार।
अग्निता फेरि यता, यहाँ हिरो चाहिँ यता फेरि हो। भ्यू चाहिँ तर बबाल रहेछ।
अब होमस्टे बुक गरेर सोधिदिउँ पर्ला।
गणेश सर कता यही पुल आएको हामी,
एकछिन हेरौँ
छिरौँ न छिरौँ त्यसो भए।
उतै भेट्यो भने उतै गर्दा
हामी चाहिँ यहाँ पुल छिर्दैछौँ हो। मलाई चाहिँ त्यस्तो बोल्नु आउँदैन कि, मेरो नयाँ भ्लग हो। ए के भन्न चाहनुहुन्छ अग्निदा मेरो भ्लगमा?
प्रगति गर भाइ।
ठिक छ ठिक छ ठिक छ गाइस, हामी चाहिँ अब झोलुङ्गे पुल जाँदैछौँ र यत्तिको चाहिँ पुल हल्लिँदो रहेछ अलिअलि, सानो रहेछ, सानो त सानो सानो। के हो पुल, झोलुङ्गे पुल। खोला चाहिँ यस्तो रहेछ, यस्तो छ भ्यू चाहिँ यहाँदेखिको बबाल आउँदो रहेछ। आउनु चाहिँ यतातिर चाहिँ हुस्सै छ, यता चाहिँ अर्को नि झोलुङ्गे पुल रहेछ त्यहाँनिर, खोला चाहिँ यहाँनिर। पानी छिटेको जस्तो गर्दैन। खसीको छैया मारल कचाकच। तिम्रो लागि हाम्रो डेस्टिनेसन आइसक्यौँ। यता चाहिँ दामी गाउँ रहेछ। डेस्टिनेसन आइसक्यौँ गाइस। भ्यू चाहिँ यस्तो छ यहाँको। रहेछ नि त यता, त्यहाँ तल रहेछ नि त यस्तो
ओह्रालो बरु उताबाट आएको छिटो हुन्छ जस्तो लागेन अलिकति।
कोप्चामा
त्यहाँ फेरि मुनि आउने बाटो पनि छ त होइन?
यस्तो रहेछ नि त यस्तो भ्यू। हाम्रो डेस्टिनेसन त्यहाँ आम्मो, हेर्नु टाढो छैन यार, कसरी पुग्नु त्यहाँनिर।
मगाइदिउँ न, ड्रोनबाट मगाइदिउँ।
केही त छैन यहाँ त। अब
दोकान उहाँ छ होइन?
चटपटे मात्रै त होला।
भ्यू त यस्तो त्यहाँदेखि झर्नु पर्ने रहेछ।
होइन, त्यस्तो खाइने
म त यस्तो पो जाने ठाउँ छ होला भनेको त यस्तो पो रहेछ
होइन, के खाइने
आम्मा
सरकार।
यस्तो घोरा हुनुपर्ने रहेन रहेछ।
आम्मा बाटो चाहिँ यस्तो रहेछ गाइस,
मरिने रहेछ।
कसरी आउनु अहिले आउँदाखेरि के अरे जान्छ भन त फेरि
घुम्नु चाहिँ आइयो, अब यस्तो बाँदर हिँड्ने ठाउँमा रहेछ। अब के गर्नु, अब ठिकै छ,
जङ्गल गाडीमा नि हौ।
ठिकै छ। अब
तिमीहरूले स्याम्पू बोक्यौ?
स्याम्पू
भन्दै थियो अघि माथि कालोले त
पौडी खेल्नु गएको, पौडी नखेली हालत चाहिँ यस्तो छ है।
म चाहिँ भिजिसक्यो त्यत्तिकै।
म हो नि त
यता यस्तो छ है, केटाहरू गइसक्यो।
गणेशजी कम यहाँ
अब हाम्रो पौडी, सो हाम्रो पौडी अब तल हुन्छ।
आऊ है छिटो ल। अँ तल आमै भाइ छिटो। अम्मा मुटु त सानो ढुकढुक गऱ्यो नि त।
फोटो चाहिँ हान्दिनँ यहाँ बनाउने गाह्रो छ। एकजना त आउनै बाँकी छ हाम्रो।
पौडी खेल्न गइयो,
कस्तो अनुभव भयो पौडी खेल्दा फेरि?
उता भाइ उहाँ जुम गरिराख न, आउँछ।
पढ्नु पौडी त खेल्न गइयो कि
यो सबै उसको त्यहाँनिर खटाइदियो क्या, भाइको स्टामिना बढ क्या।
ल है त दामी देखिरहेको छ यार। तर गणेश भाइ चाहिँ आउँदै हुनुहुन्छ त्यहाँनिर हो मेन हाम्रो।
केटाहरूलाई पनि त्यही आइपुग्यो यार, यो कसरी आइपुग्यो?
ल है त हामी चाहिँ बसी पनि सक्यौँ।
मेरो हात हेर न।
हाम्रो अग्निदानको दाईको मिना त यो चाहिँ
गणेशजी एकछिन आऊ।
हामी चाहिँ यो पुल मुनि आएको छौँ, यो भाइरल पुलको पुल मुनि आएको छौँ कि गाइस। हेर्नु सक्नुहुन्छ पुल, केटाहरू चाहिँ गइसक्यो अगाडि, हामीलाई चाहिँ छोडेर। पुल मुनि गाइस, हामी चाहिँ पुल मुनि आइपुग्यौँ। हामी चाहिँ फाइनली यति चाहिँ आइपुग्यौँ। क्राउड चाहिँ यत्तिकै छ यहाँनिर बाहिर गर्ने क्राउड क्राउड क्राउड। हामी चाहिँ Finally guys, we are in swimming pool. ल गाइस केटाहरूको यहाँनिर चाहिँ रेस हुँदैछ। हो जिकेस लास्ट भयो। ल है केटा, यस्तै छ। हामी चाहिँ यहाँ स्विमिङ पुल खेल्न आइपुग्यौँ। अघि देख्नुभयो होला तपाईँहरू। फाइनली गाइस हामी चाहिँ पौडी खेलेर पनि निस्किसक्यौँ, स्विमिङ पुलदेखि पनि हाम्रो स्विमिङ पुलदेखि पनि निस्किसक्यौँ गाइस। अब चाहिँ हामी लाग्दैछौँ। फाइनली हामी चाहिँ सकिसक्यौँ हो, स्विमिङ खेलेर पनि सकिसक्यौँ। अब यस्तो अनुभव भयो कि हामीलाई। यहाँ जिके सर कस्तो अनुभव भयो त नि फेरि पनि?
आमामा घामले रातो न रातो पारेको।
गणेश सरको त दामी भयो अरे होइन?
एकदम भेरी भेरी
अनि सुदीप भाइको त कडा अरे नि आम्मा। ल गाइस यस्तै थियो। हामी चाहिँ अब फेरि स्विमिङ खेलिसकेर चाहिँ अब घरतर्फ लाग्दैछौँ। बाटोमा के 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 हुन्छ तपाईँहरूलाई देखाउँदै मनोरञ्जन गर्दै म लग्नेछु तपाईँहरूलाई। Thank you. Guys हामी चाहिँ यहाँ फेरि भाइरस सिरिजको बोटमा आइसकेको छौँ। हामी भाइरस सिरिजको घरमा हो, भाइरल भाइरल ए विशाल सेमै झन् क्या म बबाल देखेँ त विशाल दालाई त।
भाइरस भाइरस नै हो यो, भाइरस।
भाइरस।
हामी चाहिँ चटपटे खान, चटक्क परेर चटपटे खान आइपुगेको छौँ।
पैसा हाल्नु त दाइ।
चटक्क परेर चटपटे खान Vishal sir, GK John Chamling sir, हाम्रो अग्निदा। हावा हुन्डरियाको अवस्था कस्तो हालत भइरहेछ यार, घर कसरी जानु अब यार? त्यस्तो भइरहेछ यहाँ पानी परेर हालत त्यस्तो भइरहेछ।
पानी परिरहेको अवस्था छ होइन। हामी चाहिँ स्विमिङ हानेर यहाँ के ठाउँ अरे
यो भाइरल जे होस्।
गर्ने भाइरल सिरिज, गर्ने भाइरल सिरिजमा आएर चाहिँ अब चटपटे खाँदैछु एकदमसँगले यताबाट होइन, मजाले ठुलो पानी पऱ्यो, हावा आयो होइन। अनि हामी यहाँ बसिरहेको छौँ। अब हामी चटपटे खान आँटेको छौँ।
चटपटे चाहिँ सकिसकेको छ अवस्था।
फेरि बन्नीले
चाहिँ रहेको छैन गाइस, पानी रहेको छैन। तर पनि हामी चाहिँ हिँड्दैछौँ। अब कति भिजाउने हो नि, कति भिजाउने हो नि।
डल्लै चिसो रहेछ यार बाइक पनि। यहाँ चाहिँ यस्तो यहाँनिर रहेको थियौँ हामी चाहिँ यहाँनिर। यस